नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। विश्वभर छरिएका हिन्दूहरूको ध्यान अहिले भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा छ। विश्वकै सबैभन्दा ठूलो धार्मिक यस मेलालाई युनेस्कोले सन् 2017मा अभौतिक सांस्कृतिक विश्व सम्पदामा सूचीकृत गरेको थियो। 50 करोडभन्दा बढीले यस महाकुम्भमा स्नान गर्ने दावी गरिएको छ। यस मेला आयोजना गर्नका लागि व्यवस्थापन खर्च 28 अर्ब भारू भएको छ। प्रत्येक 144 वर्षपछि 2 शताब्दी छोएर आउने महाकुम्भ मेला कुनै व्यक्तिले जीवनमा नभेटाउन पनि सक्छ। सुन्दै अचम्म लाग्ने महाकुम्भ मेला के हो? मन्त्रीदेखि साधुसम्मले नदीको सङ्गममा डुबुल्की किन मार्दैछन्? महाकुम्भको बहुकोणिक जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु डाक्टर स्वामी राजेश्वरानन्द सरस्वतीज्यूलाई। महात्मा बन्नुभएका डाक्टर स्वामीले भारतको सम्पूर्णानन्द विश्वविद्यालयबाट नव्य न्याय दर्शनमा विद्यावारिधि गर्नुभएको छ। गुरु, स्वागत छ आरम्भमा।
धन्यवाद।
मैले संवाद महाकुम्भ मेलाबाट गरेँ। यो महाकुम्भ मेला के हो, यो किन मनाइन्छ, यसको धार्मिक सांस्कृतिक महत्त्व के छ, यसबाट सुरु गरौँ न।
धन्यवाद हजुरलाई। यो टिभी कार्यक्रमद्वारा प्रस्तुत यो आरम्भ कार्यक्रमको माध्यमबाट आज हामीहरू महाकुम्भको विषयमा केही जान्न अघि बढिरहेका छौँ। यो अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। महाकुम्भ के हो र यसको धार्मिक र सांस्कृतिक आध्यात्मिक मूल्य मान्यता के हो, यस्तो हजुरले प्रश्न गर्नुभएको छ। महाकुम्भलाई चिन्तन गर्ने हो भने कुनै पनि चिज चिन्तन गर्नको लागि हामीहरूले वेदलाई मूल बनाउनु पर्दछ। वेदो खिलो धर्ममूलम भनिन्छ। चाहे तर्कशास्त्रको चिन्तन गर्नुहोस्, चाहे मीमांसाको चिन्तन गर्नुहोस्, चाहे सामाजिक पदार्थहरूको चिन्तन गर्नुहोस्, सबभन्दा पहिला वेदमा खोज्नु पर्दछ, वेदमा छ कि छैन भनेर, र वेदले कसरी व्याख्या गरेको छ त्यसलाई खोज्नु पर्दछ। यो महाकुम्भको विषयमा वेदतिर जाने हो भने मैले अध्ययन गरेको अनुसार महाकुम्भलाई लक्षित गरेर कुनै पनि कुम्भ शब्द वेदमा प्रयोग भएको देख्दिनँ। अहिले नाना प्रकारका पुस्तकहरूमा भारतीय कतिपय मिडियाहरूले पनि आधिकारिक पेजहरूमा पनि ऋग्वेदमा, अथर्ववेदमा, यो वेदमा कुम्भ शब्द प्रयोग भएको छ, तसर्थ चाहिँ यो कुम्भ मेलालाई वेदले नै भनेको छ भनेर उहाँहरूले व्याख्या गर्ने गर्नुहुन्छ। तर त्यसका टीका टिप्पणी हेर्ने हो भने, भाष्य उपभाष्यहरू हेर्ने हो भने त्यहाँ कुम्भ मेलासित सन्दर्भ प्रसङ्ग मिल्दैन। एक ठाउँमा कुम्भमा गा भनिएको छ, नव कुम्भ मतलब नयाँ कुम्भलाई चाहिँ, नयाँ घैँटोलाई चाहिँ भन्न खोजिएको हो। एक ठाउँमा चतुर मतलब चारवटा कुम्भ भन्ने पनि शब्द प्रयोग भएको छ, तर पनि त्यो चार ठाउँमा लाग्ने कुम्भ भनेर प्रतिपादन गरिएको होइन, उहाँ कुनै प्रसङ्गमा भन्नेका हुन्। तसर्थ वेदमा कुम्भ मेला भन्ने शब्द चाहिँ भेटिँदैन।
यदि गुरुलाई कसैले सुन्दै हुनुहुन्छ, उहाँ आम मान्छे हुनुहुन्छ भने कुम्भ मेला एकछिनमा व्याख्या गरौँला। महाकुम्भ मेला छोटोमा सामान्य मान्छेले सामान्य रूपमा ट्याक्क बुझ्दा महाकुम्भ मेला के हो?
म आउँदैछु यस विषयमा। वेदमा यसको त्यति धेरै अभिलेख पाइँदैन। वेदमा नपाएपछि अब कहाँ खोज्ने त भन्दाखेरि पुराणहरूमा खोज्नुपर्दछ, स्मृतिहरूमा खोज्नुपर्दछ भन्ने यो हाम्रो परम्परा छ। किनकि वेद स्मृति सदाचार स्वस्य च प्रियमात्मन, चार ठाउँ खोज्नुपर्दछ भन्ने छ। पहिला वेदमा खोज्ने, वेदमा उपलब्ध भएन भने वेदमा उपलब्ध नहुनुका कारणहरू हुन सक्छन्, किनकि अनन्तावै वेदा भनिएको छ। वेदमा धेरै मन्त्रहरू छन्, कुनै मन्त्रमा प्रयोग भएको र ती मन्त्रहरू हामीसित नभएको अथवा 1 लाख वेदका मन्त्रहरू भन्ने छन्, ती 1 लाख मन्त्र नै हामीले सुरक्षित राख्न सकेका छैनौँ। लुप्त भएका वेदमा यी प्रसङ्गहरू आएका हुन सक्छन्। तसर्थ अहिले उपलब्ध वेदमा चाहिँ भेटिँदैन। वेदमा नभेटिसकेपछि पनि यो कुम्भ मेला वैदिक होइन भन्न सकिँदैन है, यो समस्या छ कि।
यो कहाँबाट आयो त त्यसो भए?
म भन्दैछु।
कहिलेबाट सुरु भयो त यो?
हाम्रो यो एउटा दार्शनिक चिन्तन के छ भने वेद अहिले पुरै उपलब्ध नभएको हुनाले वेदको पनि परिकल्पना गर्दछौँ हामीहरू, हो, के अरे अनुमित श्रुति भन्दछौँ हामीले, अनुमान गरिएको श्रुति भन्दछौँ। किनकि जो वेदमा लेखिएको छ त्यही महापुरुषहरूले आचरण गर्नुहुन्छ। यता महापुरुषहरूको आचरण चाहिँ भेटियो, वेदका वाक्यहरू भेटिएन भने त्यसले अब कल्पना गर्नु पऱ्यो पक्कै पनि यस्ता वाक्यहरू थिए, त्यही भएर महापुरुषहरूले गर्नुभएको छ भनेर यो महापुरुषहरूको व्यवहारलाई हेरेर पनि वेदका हामी कल्पना गर्ने गर्दछौँ। दृष्टान्तमा म हजुरलाई भन्दछु, हामीहरू कुनै पनि ग्रन्थ लेख्यौँ भने, कुनै पनि काम गऱ्यौँ भने पहिला मङ्गलाचरण गर्नुपर्छ भन्छौँ नि हामी। पुस्तक लेख्दाखेरि पनि मङ्गलाचरणका लागि श्लोक लेख्छौँ हामी। यज्ञ यज्ञादि गर्दा अथवा घर प्रवेश गर्दा इत्यादि गर्दाखेरि मङ्गलाचरण गर्ने गर्दछौँ हामीहरू। तर वेदमा स्पष्ट त यो लेखेको छैन। अब नलेखेपछि के गर्दछौँ भने महापुरुषले यस्तो आचरण गरेका छन्, हरेक ग्रन्थ लेख्दाखेरि अगाडि मङ्गलाचरण गरेको भेटिन्छ, हरेक काम गर्दाखेरि पहिला मङ्गलाचरण गरेको भेटिन्छ। तर वेदमा मङ्गलाचरण गर्नु भनेर त्यति विधान नभएको हुनाले अब हामीले चाहिँ वेदको कल्पना गर्दछौँ। आनुपूर्वी त वेदको मिलाउन सक्दैनौँ, यस्तै अक्षरमा लेखिएको थियो होला, यही धातु यही प्रकृति यही प्रत्ययमा लेखिएको थियो भनेर हामीले चिन्तन त गर्न सक्दैनौँ। तर यो भावको पक्कै वेद हुनुपर्दछ भनी हामी आकलन गर्ने गर्दछौँ। जस्तै नै हामीले कल्पना गऱ्यौँ समाप्ति कामो मङ्गलमाचार्य यस्तो वेदमा हुनुपर्दछ, अनुमित वेद बनायौँ क्या, कल्पना गऱ्यौँ वेदको पनि। विघ्न ध्वंस कामो मङ्गलमाचार्य, यदि तिमीले विघ्न ध्वंस गर्न चाहन्छौ अथवा समाप्ति गर्न चाहन्छौ भने मङ्गलाचरण गर भनेर हामीले यो वेदको कल्पना गर्दछौँ। यस्तै प्रकारले कुनै कुनै ऋषि महर्षिहरूले, धेरै कतिपय ऋषि महर्षिहरूले तीन ठाउँ मङ्गलाचरण गरेको पाइन्छ कि, आदिमा, बिचमा र अन्तिममा पनि। अनि तदनुरूपको वेद पनि हामीले कल्पना गर्दछौँ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलमाचर्य भन्, ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा, ग्रन्थको अन्तिममा मङ्गलाचरण गर भनेर हामीले यस्ता वेदका वाक्यहरू कल्पना गर्दछौँ।
त्यसमा थोरै कुरा मैले यसमा जोडेँ। कतिपयले पूर्वीय दर्शनका पुस्तकहरू, लेखहरू जुनलाई हामी एउटा समाज सञ्चालन, जीवन सञ्चालनको मानक मानिराखेका छौँ नि, त्यो काल्पनिक हो भनेर तर्क राख्छन् नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यसैलाई म आउँदैछु, एकैछिनमा आउँछु है। त्यही भएको हुनाले आज महापुरुषहरू कुम्भ मेलाका लागि अग्रसर भइरहेका छन्। मैले दुई चारवटा वेदका मन्त्रहरू पढेर ती वेदमा छैन भनिरहँदाखेरि महापुरुषका यी वाक्यहरूलाई, आचरणहरूलाई देखेर वेदमा यस्ता वाक्यहरू थिए कि भनेर कल्पना गर्न सकिन्छ। एउटा आधार मतलब मैले हजुरलाई देखाएको हुँ। अनि अर्को कुरो, वेदको मनमानी कल्पना गर्न पाइँदैन, महापुरुषहरूको व्यवहारलाई हेरेर मात्रै कल्पना गर्नुपर्ने हुन्छ। महापुरुषले त्यस्तो व्यवहार गरेका थिए भने त्यसलाई चाहिँ वेदमा यस्तो थियो भनेर कल्पना गर्नुपर्छ। श्रुति बोधित कर्तव्यताकम अथवा इत्यादि प्रकारको वेदले नै भनेको भनेर कल्पना गर्नुपर्दछ। मनमानी ढङ्गले व्याख्या गरियो भने, कल्पना गरियो भने फेरि त्यो अनर्थ हुन जान्दछ। त्यही भएर हाम्रो के अरे एउटा रीति बनाएका छौँ, महाजनो येन गतस्स पन्था, होइन। अब धेरै वेद छन्, वेद तिमीले बुझ्दैनौ, पुराणहरू बुझ्दैनौ, स्मृतिहरू बुझ्दैनौ, अब के गर, महापुरुषहरू जुन बाटो हिँडेका छन् त्यही बाटो हिँड, तिनी पक्कै पनि वेदको बाटो हिँडेका छन्, तिमी पनि वेदकै बाटो हिँडेका छौ भनेर हामी आधारहरू खोज्ने गर्दछौँ। म कुम्भमा आएँ। त्यही भएर कुम्भमा वेद, यो कुम्भको लागि वेदले साक्षात् शब्द प्रयोग नगरे पनि जसरी हाम्रो देवघाटको प्रशंसा गर्नको लागि सीता सीते सरिते यत्र सङ्गति इत्यादि प्रकारले स्पष्ट निर्देश गरेको छ, त्यस्तै प्रकारले कुम्भ मेलाकोलाई अभिलक्षित गरेर वेदले स्पष्ट उच्चारण नगरिरहँदा पनि आज लाखौँ नै करोडौँ व्यक्तिहरू, महापुरुषहरू के अरे कुम्भको स्नान गर्न गइरहँदा यो वेदमूलक होइन भन्न चाहिँ हामीले पाइँदैन। यति मात्रै मैले हजुरलाई।
हुन्छ, यसलाई सविस्तार प्रस्ट्याउँदै जाउँला संवादको अन्त्यसम्म। यो अर्धकुम्भ, कुम्भ र महाकुम्भको तात्विक भिन्नता के हो? यी तिनै प्रकारका कुम्भको समयचक्र, महत्त्व र प्रभाव कस्तो रहन्छ?
हजुरले सोध्नुभयो अर्धकुम्भ, महाकुम्भ र कुम्भ, जसलाई हामीले पूर्ण कुम्भ पनि भन्ने गर्दछौँ।
कुम्भ,
अर्धकुम्भ भनेको पहिला अलिकति कहानी बुझ्नुपर्दछ पुराणको, अनि त्यसपछि बल्ल यसलाई व्याख्या गर्न सकिने भएको हुनाले मैले सानो कहानी जोडेँ। देवता र दानवमा युद्ध भयो, अमृत कसले प्राप्त गर्ने भनेर।
समुद्र मन्थन गरिरहँदा अमृत निक्लिएपछि मैले पाउनुपर्दछ, मैले पाउनुपर्दछ भनेर दुवैजनामा युद्ध भयो। युद्ध भइसकेपछि उनीहरूको युद्ध 12 दिनसम्म चलेको थियो भन्ने यस्तो कल्पना गर्ने गरिन्छ। यद्यपि म पुराणको सम्बन्धमा पनि आउँछु। पुराणले पनि कुम्भ मेलालाई अभिलक्षित गरेर ती कहानीहरू बताएको छैन। कुम्भ शब्द देखेपछि हामीले ती कहानीहरू जोड्ने गरेका छौँ। प्रचलित कहानीहरू जो जोडिएका छन् ती कहानीहरूलाई लिएर मात्रै मैले हजुरलाई प्रतिपादन गर्दैछु। देवता र दानवका 12 दिनसम्म युद्ध भएको थियो। देवता र दानवको युद्ध अब देवताको आयुको हिसाबले मानवको 12 वर्ष हुन्छ कि, जस्तै हाम्रो जो दक्षिणायन छ नि त्यो देवताको राति हो, अनि उत्तरायण छ नि 6 महिनाको हुन्छ जो, त्यो देवताको दिन हो। भनेपछि हाम्रो एक वर्ष देवताको एक दिनको हुँदो रहेछ। 12 दिनसम्म युद्ध भयो, यसको मतलब 12 वर्ष हाम्रो हिसाबले हेर्दा 12 वर्षको युद्ध भयो,
उहाँहरूको निम्ति 12 दिनको
12 दिनको भयो, हाम्रो हिसाबले 12 वर्षको भयो। त्यही भएर 12 वर्षमा के अरे यो कुम्भ आउने गर्दछ, एउटा कारण त्यो बताइन्छ। अर्को कारण के बताइन्छ भने त्यो कुम्भ कहानीको अनुसार, पुराणका कहानीहरू जो प्रतिपादन गर्ने गरिन्छ त्यसको अनुसार मैले भन्दैछु। एउटा कुम्भको रक्षा गर्नको लागि, त्यो अमृत कलशको रक्षा गर्नको लागि चन्द्रमालाई ढकनी बनाएर ढाकिएको थियो। अब युद्ध हुँदाखेरि छचल्किएर नजाओस् भन्नको लागि, सूर्य भगवानलाई कुम्भ नफुटोस् है भनेर तिमीलाई चाहिँ त्यसको चाहिँ रक्षा गर भनेर सूर्य भगवानलाई लगाइएको थियो। अनि बृहस्पतिलाई चाहिँ राक्षसहरूबाट यिनलाई टाढा राख है, इन्द्रका छोरा जयन्तलाई थमाइदिइसकेपछि, युद्धको बिचमा थमाइदिइसकेपछि यो राक्षसहरूबाट बचाउ है भनेर बृहस्पति गुरुदेवलाई यो निर्देश दिइएको थियो। त्यही भएर सूर्य, चन्द्र र बृहस्पति यी तीन ग्रहहरूको एक आपसमा मिलावटमा कुम्भ हुने गर्दछ। बृहस्पति सम्पूर्ण सूर्यमण्डललाई परिभ्रमण गरेर त्यही ठाउँमा पुग्दाखेरि 12 वर्ष लाग्दछ। त्यही भएर पनि 12 वर्षमा कुम्भ हुने गर्दछ। मैले दुईटा आधार बताएँ। 12 वर्ष 12 वर्षमा जो कुम्भ हुने गर्दछ त्यो चाहिँ हामीले त्यसलाई कुम्भ भन्दछौँ, त्यसलाई पूर्ण कुम्भ पनि भन्दछौँ। अनि 12 वर्षको बिचमा जो कुम्भ हुने गर्दछ त्यसलाई हामीले 6-6 वर्षमा जो कुम्भ हुने गर्दछ त्यसलाई हामीले अर्धकुम्भ भन्ने गर्दछौँ। यो अर्धकुम्भ सबै ठाउँमा मनाइँदैन, हरिद्वार र प्रयागराजमा मात्रै मनाइन्छ। आजभोलिको भाषामा यद्यपि यो कसरी चल्यो कसरी आयो म जान्दिनँ, तर आजभोलिको भाषामा 12 चोटि पूर्ण कुम्भ मनाइसकेपछि 144 साल हुन्छ होला सायद, त्यसपछि जो आउँदछ त्यसलाई महाकुम्भ हुन्छ भनेर आजभोलि यो व्याख्या गरेको पाइन्छ। 6 महिनामा अर्धकुम्भ, वर्ष के अरे 12 वर्षमा कुम्भ अथवा पूर्ण कुम्भ, 144 सालमा महाकुम्भ आउने गर्दछ।
अब 6 वर्ष, 12 वर्ष र 144 वर्षको समयको यहाँ गणना हुन्छ भनेर तपाईँले भनिरहनु भएको छ। यो संसारभरबाट जान सक्नेहरू त्यहाँ सहभागी छन्, जान नसक्नेहरूको मन त्यहाँ पुगेको छ। करोडौँ मान्छे त्यहाँ पुगेका छन्, ठुलो धनराशि खर्च भएको छ। ठुला मान्छेदेखि, आजको यो भौतिक संसारको कुरा गर्दैछु, ठुला भनिएका पात्रदेखि सामान्य मान्छेसम्मलाई त्यहाँ पुग्न रहर छ। खास यो सुरु चाहिँ कहिलेबाट भयो, के का लागि भयो त? त्यहाँ गएर स्नान गरेपछि हुन्छ के त?
अब कुम्भ कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो भनिरहँदा अब अहिले जसले यो महाकुम्भ हो 144 सालपछि आएको भनिरहेका छन्, उनीहरूले सायद 144 वर्ष पूर्व मान्न खोजेका होलान् अथवा त्यो धारालाई पनि मान्न खोजेका होलान्, होइन, 144 वर्ष पहिला पनि आएको थियो भनेर। त्यसको चाहिँ शास्त्रीय आधारहरू प्रमाणहरू केही भेटिँदैन। सन्तहरूले उच्चारण गरिरहनु भएको छ, भनिरहनु भएको छ, यो अप्रामाणिक हो पनि भन्न मिल्दैन। तसर्थ कुम्भमा हजुरले भन्नुभयो धनराशिको क्षय हुन्छ, गणना हुन्छ भन्नुभयो। कुम्भ ब्रिटेन सरकारले पनि कुम्भ मनाउनलाई जागरुक बनेको थियो कि भारतमा जब ब्रिटिसको राज चलिरहेको थियो, अङ्ग्रेजहरूको शासन चलिरहेको थियो।
किन रहेछ? जबकि उनीहरूले त हिन्दू धर्म मान्दैन।
म भन्दैछु, उनीहरूले देखे कुम्भमा त धेरै आय स्रोत कमाउन सकिँदो रहेछ। एकदम डाटा मसित यतिखेर उपलब्ध छैन, तर पनि थोरै लगानी गऱ्यौँ, यति भेट्टायौँ, यति कमायौँ, यति लगानी गऱ्यौँ, यति कमायौँ, यो कुम्भ भनेपछि त यो त आयस्रोतको जरिया हुँदो रहेछ भनेर हामीले पनि कुम्भ के अरे मनाउनु पर्दछ भनेर उनीहरूले नागा सन्यासीहरूलाई आज्ञा दिएको, उनीहरूलाई कुम्भ लगाऊ भनेर प्रेरणा दिएका यस्ता लेखहरू, अभिलेखहरू प्राप्त हुन्छन्। अहिले पनि भारत सरकारले जम्मा 7,000 करोड रुपियाँ खर्च गरेको छ। त्यसको हिसाबले उता तपाईँको एयरपोर्ट बनाएको छ, यता रेलवे स्टेसन बनाएको छ, भौतिक जो पूर्वाधार छन् तिनी पनि जोडेर चाहिँ 7,000 करोड खर्च गरेको छ। यसले 2 लाख करोड कमाइराखेको छ। धेरै खर्च भयो होइन?
त्यसो भए यसरी हेर्न मिल्छ?
हजुर।
जस्तो सन्त र साधकहरूले यसलाई मनाइरहेका छन्, वेदमा ठ्याक्कै भेटिन्न, पुराणमा ठ्याक्कै भेटिन्न भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हजुर। हजुर।
र अङ्ग्रेज जो ब्रिटिस कोलोनाइज फेजमा भारत थियो त्यति बेला पनि उनीहरूले त्यो कोलोनाइज इन्डियामा पनि यो मनाएका थिए।
हजुर।
साधु सन्त र महात्माहरूलाई चाहिँ त्यहाँ जुटाएका थिए भनेर भनेपछि कतै यो काल्पनिक रूपमा व्यापारिक प्रयोजनको निम्ति यो सबै गरिराखेको त होइन?
मैले बारम्बार हजुरलाई यही कुरा बताउँदैछु, यत्र महापुरुषहरू जोड्नु भएको छ भने वेदमा नलेखे पनि काल्पनिक हो भन्न पाइँदैन है भनिरहेको छु मैले हजुरलाई। पुराणमा नलेखे पनि काल्पनिक हो भन्न पाइँदैन, किनकि मैले एउटा चिन्तनको धारा बताउँदै थिएँ। पहिला वेदलाई सोध्नु पर्दछ, वेदबाट समुचित उत्तर मिलेन भने पुराणहरूलाई सोध्नु पर्दछ, पुराणले पनि समुचित उत्तर दिएनन् भने महापुरुषलाई सोध्नु पर्दछ, महापुरुषले भने भने त्यही बाटो हिँड्नुभयो भने त्यो एकदम प्रामाणिक हो, त्यो शास्त्रीय हो, त्यो काल्पनिक होइन, त्यो धार्मिक हो।
हुन्छ, ठिक छ, तपाईँले यो काल्पनिक होइन भनेर भनिसक्नुभयो भने यसको पहिलो कुरो सुरुवात कहिलेबाट भयो, कसरी भयो, के का लागि भयो र त्यहाँ दर्शन गरेपछि हुन्छ के?
म यसमा आउँदैछु। कहिले सुरुवात भयो भनेर शास्त्रीय आधारहरू हामीसित नभएको हुनाले अब यो यवनहरूले शासन गरिरहँदा, यी ब्रिटेनहरूले शासन गरिरहँदा यस्ता दस्तावेजहरू पाइन्छन् कि अब मतलब नागा साधुहरूलाई जमघट हुन दिउँ अथवा दिने आज्ञा अथवा दिने प्रेरणा दिइरहेको हुनाले यो भनौँ न लगभग लगभग इतिहासको हिसाबले हेर्ने हो भने छैठौँ शताब्दीबाट हामीसित इतिहासहरू पाइन्छन्।
ए, यसको सुरुवात करिब छैठौँ शताब्दीबाट भयो।
होइन, लिखित रूपले त्यो पाइन्छ।
ए, ओके।
सुरुवात त कहिलेदेखि भयो कल्पनै छैन कि लिखित रूपमा हामीसित दस्तावेज खोज्नु पर्यो भने छैठौँ शताब्दीबाट हर्षवर्धन राजाले त्यहाँ गएर कुम्भ मेला मनाएको र आफ्नो सर्वस्व दान दिएको भन्ने प्रसङ्ग त्यहाँबाट भेटिन्छ। यद्यपि हजुरलाई मैले के भन्न थाल्छु भने यो प्रयाग मेला, मकर मेला त अनादि हो, शास्त्रमा हर जग्गा वर्णित छ। कुम्भ मेलाको सन्दर्भमा मात्रै हामी कुरा गरिरहेका छौँ। यस शास्त्रमा कुम्भ मेला शब्दले चाहिँ प्रयोग भएको छैन मात्रै भनेको। मकर मेलाको तपाईँले चिन्तन गर्नुहुन्छ, वेद वेदाङ्ग अथवा पुराणहरूमा, स्मृतिहरूमा मकर स्नानको लागि प्रसिद्ध थियो, तर यो कुम्भमा कसरी कन्भर्ट भयो, कुम्भ मेला भनेर कसरी भनियो भन्ने कुरामा चाहिँ मैले वेदमा छैन भन्न खोजेको हो। तर शास्त्रमा चाहिँ मकर स्नान गरेर त्यहाँ कल्पवास बस्ने होइन, अनि त्यो एक महिना तपाईँ त्यहाँ स्नान गर्नुभयो, त्यो विधिले बस्नुभयो, भैँमा सुत्नुभयो, एक त्यहाँ मतलब समय मात्रै भोजन गर्नुभयो इत्यादि तपाईँले व्यवस्था मिलाउनु भयो। एक कल्पसम्म गरेको साधना तपाईँले एक महिनामा पाउनुहुन्छ।
हुन्छ, म अर्को विषयमा जम्प गरेँ है। महाकुम्भमा दर्शन भरेपछि र स्नान गरेपछि के प्राप्त भयो, त्यो किन गरिन्छ?
पहिलो कुरो त महाकुम्भ किन गरिन्छ भन्दाखेरि अर्को कुरो कसरी बुझ्नुपर्दछ भने पहिला पहिला सन्तहरू, साधकहरू भिन्न भिन्न ठाउँमा बसेर चिन्तन गर्ने गर्दथे। त्यो चिन्तन गरिसकेपछि त्यसबाट केही निष्कर्ष निकाल्दथे, त्यसलाई शास्त्रार्थको माध्यमबाट त्यसलाई निर्णयमा पुर्याउनु पर्ने हुन्थ्यो। मैले यो साधना गरिरहँदा यो चिज पाएँ, मैले यो साधना गरिरहँदा यो चिज पाएँ भनेर उनीहरूले एक ठाउँमा जमघट हुनुपर्ने हुन्थ्यो। सन्तहरूलाई, गुफामा बसेका टाढा टाढा छरिएका सन्तहरूलाई उनीहरू यो कुम्भको मेलामा अथवा यो मकर स्नानको बहानाले प्रयागराज, हरिद्वार इत्यादिमा जम्मा हुने गर्नुहुन्थ्यो र उहाँ बसेर मैले यस्तो साधना भेट्टाएँ भनेर जो विज्ञान सर्च रिसर्च उहाँहरूले गर्नुभयो त्यसलाई चाहिँ अरूसित बाँट्ने र उहाँबाट पनि केही पायो भने जोड्ने पद्धति थियो एउटा चाहिँ। त्यसको लागि सन्तहरू एक ठाउँमा जम्मा हुनुहुन्छ। अर्को कुरो, सन्तहरूले पनि राजनीतिमा कहिलेकाहीँ हस्तक्षेप गर्नुपर्ने हुन्छ, नियम बनाउनु पर्ने हुन्छ। नियम बनाउँदाखेरि सन्तहरूले यस्तै जङ्गलमा बसेर एक्लै बसेर नियम बनाउँदाखेरि कसरी नराम्रा व्यक्तिहरूले चाहिँ त्यहाँ आक्रमण गर्न सक्छन्। त्यही भएको हुनाले सन्तहरूले पनि त्यो निर्णय गर्दाखेरि छाउनी जस्तो बनाएर, जस्तो अहिले हाम्रा सरकारहरूले साक्षी मात्रै नभएर सैनिकहरूको सुरक्षा राखेर कि जस्तै एमबिसी लागू गर्दाखेरि इत्यादि इत्यादि विवादित मुद्दाहरू चाहिँ लागू गर्दाखेरि सरकारले चाहिँ आफ्नो कुरा दरबार घेरेर अथवा आफ्ना किल्लाहरू घेरेर चाहिँ निर्णय गर्थ्यो। त्यस्तै प्रकारले यी नागाहरू जो हाम्रा सैनिकहरू हुनुहुन्छ उहाँको बिचमा बसेर सन्तहरूले अलिक कठोर निर्णय गर्नुपर्छ, यस्तो गर्नुपर्छ है, अब यसो नगरी हुँदैन है भनेर पनि जमघट हुने, आचार्यहरूले त्यहाँ बसेर चिन्तन गर्ने, नागाहरूले उनीहरूलाई सुरक्षा दिने यो परम्परा भगवान शङ्कराचार्यले आरम्भ गरिदिनु भएको हो। यद्यपि कुम्भ पहिल्यैदेखि थियो, नागा साधुहरू पहिल्यै थिए, तर भगवान शङ्कराचार्य केवल शास्त्रको मात्रै रक्षा गरेर हुँदैन, अब शस्त्रको पनि ज्ञान हुनुपर्दछ। मठ मन्दिर हाम्रो त्यसै सुरक्षित हुँदैनन् भनेर नागा साधुहरूलाई यो रूपमा परिणत गर्नुभयो र त्यहाँ बिचमा आचार्य बसेर अहिले पनि के गर्नुहुन्छ भने के धर्मको बारेमा अथवा देशको बारेमा निर्णयहरू गर्ने गर्नुहुन्छ। त्यसको लागि पनि महाकुम्भ जोड्नु।
उपस्थित भएको सङ्ख्या हेऱ्यो भने त संसारका कमै देशमा मात्र त्यति जनसङ्ख्या छ। 50 करोड मान्छे त्यहाँ मेला भर्ने समयसम्म दर्शन गर्न आइपुग्ने आँकडा प्रारम्भिक छ भने शङ्कराचार्यले त्यो सुरु गर्नुभएको यात्रा जुन तपाईँले उल्लेख गर्दै हुनुहुन्छ नि, यो पटक आइपुग्दा सन्देश के दिन खोजिएको छ, त्यहाँबाट सन्देश के निस्केला त, विश्व मानचित्रमा त्यसको उपस्थिति के रहन्छ त, सन्देश के रहन्छ त?
अब सन्देशको हिसाबले हामी हिन्दूहरू एकजुट छौँ भन्ने सन्देश दिइरहेकै छ, हैन? हामीहरू धर्मप्रति निष्ठा हाम्रो छ भन्ने सन्देश दिइरहेको छ, सन्त दर्शनको प्रभाव छ भन्ने कुरा यो सन्देश दिइरहेको छ। लुकेर गुफाहरूमा बसेका सन्तहरू एक्कासी त्यहाँ दर्शन गर्न पाइन्छ, सन्तहरू दुकुरी दुकुरी कुम्भ भनेर आइदिनुहुन्छ, त्यसको दर्शन गर्ने हामीलाई सुवर्ण अवसर मिल्छ। अनि प्लस गङ्गा, यमुना र सरस्वती जो त्रिवेणी भनिन्छ, त्यो त्रिवेणीमा स्नान गरेर त्यो बेलामा जुन बेला अमृत पतन भएको थियो त्यो बेलामा त्यही मुहुर्त कालखण्ड खोजेर त्यस समय त्यहाँ स्नान गर्नाले हामीमा पनि अमृतत्व आउँछ भन्ने यो अवधारणाले यत्र व्यक्तिहरू जम्मा हुनुहुन्छ र यसले संसारलाई एउटा आध्यात्मिक चेतना अहिलेसम्म मरेको छैन है।
तर हामी संसारभरिका यति धेरै मान्छे हिन्दूहरू त्यहाँ जम्मा हुन्छौँ। युनेस्कोले पनि भौतिक संरचना बिनाको एउटा त्यति जनसागर ओर्लेको एउटा विश्व सूचीमा सूचीकृत गरिदिएको अवस्था छ। तर पनि क्रिस्चियनिटीहरूको अथवा क्रिस्चियन राष्ट्रहरू छन्, त्यहाँ धर्म सापेक्ष छ, मुस्लिमको त्यस्तै छ, अरूको त्यस्तै त्यस्तै होलान्। तर यो संसारभरि आज कुनै पनि एउटा पनि हिन्दू राष्ट्र छैन नि।
अब हिन्दू राष्ट्र छैन त दुःखको कुरा हो, कसरी मैले यसमा खुसी व्यक्त गर्न सक्छु र, होइन? कैयौँ क्रिस्चियन राष्ट्रहरू छन्, कैयौँ मुस्लिम राष्ट्रहरू छन्। यो एउटा दुईटा हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हामीले माग गरिरहेका हौँ, हामीले आन्दोलन गरिरहेका हौँ। हामीलाई कसैले पनि सम्बोधन गरेन, न मिडियाले सम्बोधन गर्यो, न सरकारले सम्बोधन गर्यो, न सुनिदियो हाम्रो कुरा, होइन? अब सरकार कसबाट चलिरहेको छ, कहाँबाट चलिरहेको छ, यो पवित्र मञ्चमा बसेर म त्यसको चिन्तन गर्न सक्दिनँ। हिन्दू राष्ट्र नहुनुको हामीमा एकदम दुःख छ, पीडा छ। भोलिको दिनमा हिन्दू राष्ट्र हुन्छ, यस विश्वासमा हामीहरू अगाडि बढिरहेका छौँ। भारत पनि आजभोलि हिन्दू राष्ट्र हुनुपर्दछ भनेर त्यहाँका युवाहरू पनि लागिरहेका छन्। हामी पनि हिन्दू राष्ट्र हाम्रो नहटाउँ। भारतले बनाइसकेपछि हाम्रो हिन्दू राष्ट्र बन्यो भने को मर्यादा अर्को हुन्छ। हामी हिन्दू राष्ट्र भइरहेका थियौँ, त्यसपछि भारतमा भयो भने हाम्रो गौरव बनिराख्दछ भनेर हामीले बारम्बार पुकारिरहेका छौँ। अब यो दुःखको कुरालाई
हुन्छ, यस प्रसङ्गलाई थप अर्को श्रृङ्खलामा हामी गहिरो गरी केलाउने प्रयत्न गर्नेछौँ। अहिले कुम्भ मेलामै हामी फर्क्यौँ। जस्तो यो महाकुम्भ मेला 144 वर्षमा लाग्ने गर्दछ र यसका विभिन्न पाटपाटको कुरा पनि तपाईँले उल्लेख गरिसक्नु भएको छ। यो खगोल शास्त्रसँग अथवा खगोल चक्रसँग यसको कुनै साइनो छ कि छैन?
हजुर, मैले अघि नै हजुरलाई प्रतिपादन गरेँ, त्यो कलशको रक्षा गर्नको लागि सूर्यदेवलाई, राक्षसहरूबाट बचाउनको लागि बृहस्पतिलाई र त्यो कलश ढाक्नको लागि चन्द्रमालाई प्रयोग गरेको हुनाले सूर्य, चन्द्रमा र बृहस्पति यी तीनटा ग्रहहरूको मेलमा नै यो कुम्भहरू लाग्ने गर्दछन्। मतलब जस्तै हरिद्वारको कुम्भ मेष राशिमा सूर्य मेष राशिमा जानुभयो भने अनि कुम्भ राशिमा बृहस्पति जानुभयो भने हैन, त्यस्तै प्रकारले त्यो बेलामा हरिद्वारमा कुम्भ हुने गर्दछ। त्यस्तै प्रकारले तत्तत् ग्रहहरू मिलेको बेलामा प्रयागराजमा कुम्भ हुने गर्दछ। त्यस्तै प्रकारले तत्तत् ग्रहहरू मिलेको बेलामा उज्जैनमा र नासिकमा पनि उज्जैनमा र नासिकमा पनि कुम्भ हुने गर्दछ। त्यहाँ सिंह राशिमा हुने भएको हुनाले त्यसलाई सिंहस्थ कुम्भ पनि भन्ने गर्दछौँ। यो खगोलसित नै सम्बन्धित हो, खगोलको नै मिलावटमा यी कुम्भ चाहिँ आरम्भ हुने गर्दछ।
यो स्नान त्यहाँ गएर किन गरिन्छ खास? खास एक किसिमले आजको आँखाबाट हेर्दा, आजको दुनियाँबाट हेर्दा र आजको विकसित चेतनाबाट हेर्दा त त्यति धेरै मान्छे गएर त्यहाँ स्नान गर्दा त आफैमा त्यो प्रदूषित बनिसकेको हुन्छ पानी। त्यो पानीले स्नान गर्नको निम्ति मान्छे लालायित किन छ?
अब यसमा थोरै मैले आध्यात्मिक एउटा पक्ष जोड्न चाहेँ, मतलब पौराणिक प्रसङ्ग जोड्न चाहेँ। भगीरथले धेरै साधना गरेर स्वर्गमा बहिरहनु भएको गङ्गाजीलाई धरती धाममा ल्याउनु भयो। यो पुराणमा वर्णित छ, यसको लामो प्रसङ्गतिर नजाउँ। उहाँले धेरै ठुलो साधना गर्नुभयो, उहाँका पुर्खाहरूले नि गर्नुभयो, उहाँले नि गर्नुभयो। गर्दाखेरि भगवतीले भन्नुभयो, म धराधाममा जान्न, त्यहाँ धेरै पापीहरू छन्, तिनीहरूले ममा स्नान गर्छन्, स्नान गरे भने म पापी नै हुन्छु, पापी हुन म जान्न भन्दाखेरि भगीरथजीले भन्नुभएको छ, हे आमा हजुर आउनुहोस्, एउटा पनि सन्त आएर, महात्मा आएर, जिज्ञासु आएर, ब्रह्मको साधना गर्ने, ब्रह्मको चिन्तन गर्ने व्यक्ति आएर त्यहाँ स्नान गरिदियो भने तपाईँ निष्पाप हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, पवित्र हुनुहुन्छ भनेर उहाँले वचन दिनुभएको थियो र यो गङ्गा माता धराधाममा आएका यो पौराणिक कथाहरू प्रसिद्ध छन्। अहिले अब हजुरले यत्र मान्छेहरू स्नान गरिरहँदाखेरि त्यो जल अपवित्र हुन्छ, दूषित हुन्छ भनिराख्नु भएको छ। योगी सरकार यसको लागि अब पूर्व पूर्व उसमा अलिकति गन्दगी भएको हुनाले, फोहोर भएको हुनाले कैयौँ व्यक्तिहरू फर्केर जानु परेको स्थिति पनि थियो, नभएको होइन। त्यो भएको हुनाले अहिले योगी सरकारले नापिरहेको छ कि कति मानकसम्म मान्छे नुहाउन सक्दछ, हो 15-16सम्म नुहाउन सक्दछ भने उनले त 5% भन्दा 5मा बनाएर राखिरहेका छन्। त्यही भएको हुनाले अब यो स्नान गरेर अपवित्र हुन्छ भन्ने कुरो होइन। यसमा चाहिँ मेरो मातापिताले के गर्नुहुन्थ्यो भने अझ मलाई यतातिर लगेर स्नान गर है बाबु, सन्तहरू स्नान गरेको जल त्यो अत्यन्त पवित्र भएको हुन्छ, त्यसले स्नान गर्ने हो है हामीले भनेर सन्तहरू नुहाइसकेको जल यता बहेर आएको हुन्थ्यो, यतातिर गएर हामीलाई स्नान गर्न लगाउनुहुन्थ्यो।
भनेको सन्तले स्नान गरेको जलले स्नान गर्दा थप व्यक्ति पवित्र हुन्छ।
हजुर हजुर हजुर, यस्तो धार्मिक मान्यता छ।
अब यो हिन्दू धर्ममा, अझ भनौँ सनातनी हिन्दू सभ्यतामा स्नानको बडो बेजोडताका साथ उल्लेख गरेको पाइन्छ। स्नानलाई धेरै प्राथमिकताका साथ कोट गरेको पाइन्छ। स्नानले शुद्धिकरणको यात्रातर्फको बाटो देखाएका कुराहरू उल्लेख भएको हामी पढ्न पाइन्छ। खासै हिन्दू धर्मसँग चाहिँ स्नानको प्रसङ्ग किन जोडिन्छ, स्नान भनेको के हो, स्नान किन गर्नुपर्छ, नगरे के हुन्छ, यो बताउनुहोस् न।
धार्मिक बाटोले हेर्ने हो भने त शौचे यत्नः सदा कार्य, शौच मूलः क्रिया, मतलब शौच मूल नै सम्पूर्ण क्रियाहरू हुने गर्दछन्। त्यही भएर तिमी पवित्र हुनको लागि प्रयास गर, पवित्र हुनको लागि स्नान गर्नुपर्दछ भन्दछ। हो,
खास स्नान भनेको चाहिँ के हो?
स्नान भनेको नुहाउनु हो। नुहाउनु मात्रै होइन, अझ हामी त म त के सिकाउँदछु भने मेरा छात्रहरूलाई, तपाईँ एउटा भगवान् शङ्करको शिवलिङ्ग जस्तो हो कि यो नाभिभन्दा माथिल्लो भाग तपाईँको शिवलिङ्ग हो, तलको यो पलाटी कसेर बस्नुभएको हुन्छ त्यो बेलामा यो वेदी भाग हो शिवलिङ्ग अङ्गदेखि।
कम्मरदेखि मुनिको।
तपाईँ ठाडो भनेर बस्नुहोस्, शिवजीमा जसरी जल चढाउनु भएको छ त्यस्तै प्रकारले आफूलाई जल चढाउनुहोस्। म नै शिव हुँ भन्ने भावना ल्याउनको लागि यो स्नानले तपाईँलाई सहयोग गर्दछ। हो, जसरी भगवान् शङ्करलाई अत्यन्त जल पवित्र लाग्दछ, प्यारो लाग्दछ, त्यस्तै प्रकारले आफूलाई जल चढाउनुहोस् भनेर पनि भन्ने गर्दछु है। स्नान गरिएन भने पवित्र भइँदैन। बेलुका सुतिरहेको बेलामा शरीरमा यी फोहोर मतलब नराम्रा कीटाणुहरू निक्लिरहेका हुन्छन् होइन, अङ्ग प्रत्यङ्गमा कपडामा लगाइरहेका हुन्छन्। अनि हामी ठ्याक्कै साधनामा गएर बस्यौँ भने त्यो साधनामा मन लाग्दैन। ती दूषित वातावरणहरूले तपाईँलाई चाहिँ मनलाई अर्क अन्तै लैरहेको हुन्छ। त्यही भएको हुनाले स्नान गर्नुभयो भने अनि ती दूषित भावहरू निक्लिएर जान्छन्। निक्लिएर गएपछि तपाईँ पवित्र हुनुहुन्छ। त्यसपछि तपाईँले भजन गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ, मन रमाउँदछ। यो हाम्रो अनुभव पनि छ।
त्यसो भए स्नान कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने, कहाँ कहाँ गर्ने, कहाँ नगर्ने?
स्नान सकेसम्म बग्दै गरेको ठुलो नदीमा गर्नुपर्दछ। ठुलो नदीमा स्नान गर्नु भने ठुला विचारहरू आउँछन् भन्ने यो शास्त्रीय निर्देश छ। सक्नुहुन्छ भने ठुला ठुला नदीमा गर्नुहोस्। यदि सक्नु हुँदैन भने भक्तजनहरूलाई अब सबैलाई नदी जानै सम्भव नहोला, होइन, सागर सम्भव नहोला, गङ्गा सम्भव नहोला, नभए पनि तपाईँका आमा बुवाहरूले, मातापिताहरूले, गाउँ घरमा बसेका, सहरमा बसेका व्यक्तिहरूले के गर्नुहुन्छ भने धाराबाट पानी बाल्टीमा थप्नुहुन्छ। अनि त्यसपछि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर गङ्गा यमुना सरस्वती सबैलाई त्यहाँ बोलाएर आवाहन गरेर अनि त्यो जललाई यो गङ्गाको पनि जल हो, यो यमुनाको पनि जल हो, गण्डकीको पनि जल हो, त्रिशुलीको पनि जल हो भन्ने भावना बनाएर स्नान गर्ने गर्नुहुन्छ। सक्नुहुन्छ भने तीर्थस्थलमा स्नान गर्न, सक्नु हुँदैन भने यसरी भावना गरेर जहाँ स्नान गर्दा पनि हुन्छ।
यो स्नान बिनाको भोजन, स्नान बिनाको ध्यान, स्नान बिनाको साधना र स्नान बिनाको भक्ति भजन के हुन्छ खास?
नै स्नान गर्नु नै पर्छ भन्ने छैन। हाम्रो घरमा धेरै प्रकारका स्नान बताइएको छ। यदि तपाईँ पानी हालेर स्नान गर्न सक्नुहुन्न भने भस्मले स्नान गर्नुहोस्, मृत्तिकाले माटो लगाएर स्नान गर्नुहोस्, विष्णुको स्मरण गर्नुभयो भने नै स्नान भयो। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाह यस्मरेत पुण्डरीकाक्षम सवाह्याभ्यन्तर सूची भनिन्छ। धेरै प्रकारका स्नान बताइएको छ। पानी नै हालेर नुहाउनुपर्छ भन्ने छैन। अनि एउटा शास्त्रीय विधि भएको हुनाले स्नान गरेपछि मात्रै यो गर है भनेको हुनाले अब तपाईँ स्नान गर्नु भएन भने एउटा विधि पुरा भएन नि। विधिबाट हिँड्ने हो भने त यहाँ पुगेपछि बल्ल अगाडि बढ्ने हो नि, यो खुड्किलो चढेपछि बल्ल अगाडि चढ्ने हो नि। स्नान गरिसकेपछि अब ध्यान गर है भनेको छ। त्यही भएर हामी भन्ने गर्दछौँ, धेरै कमहरू कार्यहरू छोडेर स्नान गर्नुपर्दछ भन्छौँ कि हो,
भनेको कामै छोडेर पनि स्नान
गर्नुपर्दछ भन्दछौँ हामी।
अब महाकुम्भमै फर्किँदा नेपालबाट धेरै सन्तहरू, सन्त समाज नै, त्यसैगरी भक्तजनहरू ठुलो सङ्ख्यामा भारतको उत्तर प्रदेशमा जारी कुम्भ मेलामा, महाकुम्भ मेलामा सरिक हुन्छ। यो नेपालको कुम्भ मेलासँग नेपालीको कुम्भ मेलासँग साइनो के हो?
पहिलो कुरो त हामीले यो साइनो खोजिरहँदा नेपाल र भारतको सिमाना थिएन। हामी एउटै, जसलाई हामीले भारतवर्ष भनेर सङ्कल्पमा पनि भन्ने गर्दछौँ, समुद्रदेखि लिएर हिमालसम्म हाम्रो एउटै अखण्ड राज्य थियो। अब त्यो नाम जे दिए पनि होइन, अब नेपाल नाम राख्न पनि सकियो, त्यसलाई जे राख्न नाम पनि सकियो, हिमवत खण्ड भन्न पनि सकियो। त्यसरी यो भारत र नेपाल भन्ने कुरो चाहिँ स्थानको हिसाबले आउँदैन एउटा हिसाबले। अर्को कुरो भारतमा पनि बसेर धेरै व्यक्तिहरू साधकहरू हुनुहुन्छ, उहाँहरूलाई दर्शन गर्ने मौका मिल्दछ, गङ्गा यमुना सरस्वतीमा स्नान गर्ने मौका मिल्दछ भने अनि नेपालीले किन छोड्न चाहन्छन् र? हो, उनीहरू पनि जान्छन्। वहाँ बसेका सन्तहरूसित पनि उनीहरूले चर्चा परिचर्चा गर्दछन्, उनीहरूले पाएका आविष्कारहरूलाई अन्वेषणहरूलाई आफूले खोज्दछन् अनि खोजेर त्यो अमृत स्नान गरेर त्यो पवित्र ज्ञान लिएर उनीहरू पनि आउँदछन्। त्यही भएर ज्ञान प्राप्त गर्नको लागि भारतै होइन कहीँ पनि जान पाइन्छ क्या। आजभोलि त विदेश गएर पढ्ने झन् प्रचलनै छ भने हाम्रो त्यस्तो ज्ञान विज्ञान प्राप्त गर्नको लागि हामी भारत प्रयागराजमा जान्छौँ भने के पो बिग्रिन्छ र?
जस्तो नागा साधुहरू कुम्भ मेलामा प्रमुख आकर्षणको रूपमा रहने गर्दछन्।
हजुर।
उनीहरूको परम्परा, जीवनशैली र भूमिका चाहिँ त्यहाँ के हो? खास किन त्यति चासोका साथ उनीहरूको कलाकृति, आभूषण, भावभङ्गी ती कुराहरूलाई त्यहाँ त्यति चासोका साथ किन हेरिन्छ?
नागाहरू भनेका हाम्रा सैनिकहरू हुन्, तर सैनिक मात्रै होइनन्, तिनीहरू कन्दरामा, जङ्गलमा, गुफामा बसेर साधना गर्ने व्यक्तिहरू हुन्। ठुला ठुला आचार्य गुरुहरू आउँदै हुनुहुन्छ भनेर उनीहरू पनि सुरक्षा दिनको लागि, व्यवस्था मिलाउनको लागि आउने गर्नुहुन्छ, आफ्नो साधना गर्नुहुन्छ। र विशेष गरेर त्यो के मौकामा, त्यो बेलामा स्नान गर्नको लागि उहाँहरू शाही स्नान पहिले भन्ने गर्दथ्यौँ, अहिले अमृत स्नान भन्ने गर्दछौँ। त्यो मेलामा आफ्नो के भन्छन् दमखमको साथ, के आफ्नो वर्चस्वको साथ, आफ्नो के अरे वेशभूषा सजाएर आफ्नो उत्सव नृत्य गर्दै हो, ठुला ठुला रथहरूमा चढेर आफ्नो राजसी छाँटमा के गर्नुहुन्छ, स्नान गर्नको लागि जानुहुन्छ। उहाँहरू अब कहाँ बस्नुहुन्छ, उहाँको भूमिका के हो भन्दा उहाँको भूमिका हो साधना गर्नु, भगवानको चिन्तन गर्नु, भगवान शिवको चिन्तन गर्नु उहाँको प्रमुख भूमिका हो। र मठ मन्दिरको रक्षा गर्नु हाम्रा सैनिकहरू हुन् कि जसरी नेपालका सैनिकहरूको के भूमिका छ त्यस्तै प्रकारले धर्म संस्कृतिको रक्षा गर्नको लागि उहाँको पनि भूमिका मानिन्छ। उहाँहरूको जीवनशैली के हुन्छ भन्नुहुन्छ भने उहाँले दिनरात भगवानको भजन गरेर बस्नुहुन्छ हो, शुद्ध आचरण गर्नुहुन्छ हो। अनि देशमा पर्दाखेरि होमिनु पर्दछ भनेर कलाकृतिहरू मतलब ती शस्त्र अस्त्र को अभ्यास गरिरहनुहुन्छ, जसरी हाम्रा सैनिकहरूले गरिरहनुहुन्छ त्यस्तै प्रकारले अभ्यास गरिरहनुहुन्छ। हामी अभ्यस्तै छौँ है, हामीले भुलेका छैनौँ है भनेर त्यो मेलामा देखाउनुहुन्छ।
तपाईँ आफैले पनि शाही स्नान र अमृत स्नानको प्रसङ्ग उठान गर्नुभयो। खास यी दुई स्नानको महत्त्व कुम्भ मेलासँग जोडिन्छ र अझ कुम्भ मेलाको प्रमुख आकर्षण पनि मानिन्छ। यी दुई स्नानमा फरक के हो?
पहिला पहिला शाही स्नान शब्द प्रयोग गरिएको थियो। अहिले भारत सरकारले अथवा त्यहाँ रहेका उच्च पदवी पदमा रहेका व्यक्तिहरूले शाही स्नान यो शब्द अलिकति कस्तो कस्तो छ, शाही शब्द अलिकति यसलाई चाहिँ संस्कृत शब्द बनाऊँ न भनेर, यद्यपि राजा धिराजा यो प्रसय शाही नै भनेर शाही शब्द जस्तो शब्द संस्कृतमा पनि प्रयोग भएको छ, तर पनि त्यसलाई अमृत स्नान बनाऊँ भनेर, अमृतपात भएको हो, अमृत खसेको बेलाको स्नान हो, त्यही भएर अमृत स्नान भन्ने गरौँ भनेर चाहिँ उहाँहरूले यसलाई अमृत स्नान भन्ने गर्नुहुन्छ। आजभोलिको भाषामा अमृत स्नान भएको, पहिला पहिला यसलाई दमखमको साथ एकदम सज्जा भएर एकदम सुरक्षित भएर जुन स्नान गरिन्थ्यो त्यसलाई चाहिँ आजभोलि पनि शाही भोजन भनिन्छ नि, शाही यज्ञहरू भनिन्छ, शाही राजसी ठाटबाटमा बसेको के अरे व्यवहारलाई शाही भन्ने गरिन्थ्यो। त्यसलाई चाहिँ अहिले संस्कृत शब्द बनाउनको लागि अमृत शब्द प्रयोग गरेको जस्तो मलाई लाग्दछ।
अब यो भारतको कुम्भ मेलासँगै नेपालमा सुनसरीको चतरा धाममा लागेको भनौँ न, पहिलोपटक लाग्यो। चतरा धाममा लागेको कुम्भ मेला यो कति समान छ, कति भिन्न छ? यसमा दुई खाले भाष्य बहस पनि भएका थिए। धार्मिक र सांस्कृतिक सन्दर्भबाट यी दुईटा ठाउँलाई, विशेषतालाई, महत्त्वलाई, सांस्कृतिक भावनालाई कसरी हेर्नुहुन्छ?
भारतमा भएको कुम्भ कहिलेबाट आरम्भ भयो त्यसको हामीलाई आधिकारिक जानकारी छैन। तर नेपालमा अहिले के अरे सन्तहरूले यहाँ पनि कुम्भ हुनुपर्दछ, मकर स्नान भनेर व्यक्तिहरू जोडेनन्, चतरा धाम भनेर व्यक्तिहरू जोडिएनन्, के अरे यो बराह क्षेत्र भनेर व्यक्तिहरू जोडिएनन्। व्यक्तिहरू जोड्नको लागि कुम्भ शब्द प्रयोग गर्नुपर्ने स्थिति आयो। कुम्भ शब्द चल्यो क्या आजभोलि, ब्रान्डेड भयो।
ब्राण्डिङ भयो,
त्यही भएको हुनाले उहाँहरूले त्यो समुद्र मन्थन भइरहँदा भारतका तप्त ठाउँमा त अमृतका बिन्दुहरू खसेका हुन्, त्यही भएर त्यसलाई अमृत स्नान भनिन्छ। यहाँ जो पिण्डेश्वर महादेव हुनुहुन्छ त्यो अमृत यता र उता, उता र यता हुँदाखेरि एउटा पिण्ड जस्तो बन्यो कि, जस्तै घिउको पिण्ड जस्तै बन्यो। त्यो पिण्डलाई के गर्ने त भन्दा त्यसलाई शिवलिङ्गको आकार दिउँ र पूजा गरौँ भनेर त्यो पिण्डेश्वर महादेव अमृतको नै पिण्ड भएको हुनाले यहाँ पनि कुम्भ हुनुपर्दछ भनेर सन्तहरूले आजभोलि भक्तहरूलाई आग्रह गर्नुभएको छ। भक्तहरू पनि त्यसमा सहभागी हुनुभएको छ। तसर्थ यो दोस्रोचोटि अहिले केही दिन पहिला दोस्रोचोटि कुम्भ आयोजना भयो। नेपालका धेरैजना व्यक्तिहरूले यसलाई सहयोग गरिराख्नु भएको छ। अब अलिअलि विवाद हुन त स्वाभाविक पनि हो। अब कुम्भ शब्द भनेपछि व्यक्तिहरू आउँदछन् भनेर अन्यत्र पनि कुम्भ लगाउने प्रचलनहरू चलिरहेको छ। कहिलेकाहीँ देवघाटमा पनि कुम्भ गरौँ भनेर आउँछन्। हामीले कुम्भ नगरौँ न, कुम्भ यहाँ नगर्ने होइन, यहाँ मकर स्नान नै गरौँ भन्दा उनीहरू भन्दछन् मकर स्नान, देवघाट स्नान इत्यादि शब्दले व्यक्तिलाई छुँदैन, कुम्भ स्नान भनेपछि छुन्छ, त भन्न दिनुहोस् न भन्ने चाहिँ उनीहरूको आग्रह रहन्छ। अस्तु।
अब यो फेरि त्यही कुम्भमा भारतसँग पुगेँ है म। यो त्रिवेणी सङ्गमको दाबी अनुसार सरस्वती नदी पनि त्यहाँ मिसिएको भनिन्छ, तर यो नदी भौतिक रूपमा चाहिँ कहाँ छ?
पौराणिक कथाहरूको माध्यम अनुसार सरस्वती नदीलाई अपवित्र बनाउने कोसिस गरे राक्षसहरूले। ब्रह्माजीले आएर उहाँलाई के अरे आशीर्वाद दिनुभयो, तिमी विलुप्त भएर बस, ठुला ठुला साधकको लागि मात्रै तिमी देखिय भनेर चाहिँ उहाँले आदेश दिनुभयो। त्यही भएको हुनाले उहाँ कहीँ पनि देखिनु हुँदैन र कुनै कुनै साधकले मात्रै देख्दछन् भन्ने प्रचलन छ। म पुरा गर्छु है। अहिले बद्रीनाथको नजिकै बद्री केदारको नजिकै उहाँ सरस्वती नदी भनेर एउटा नदी प्रवाहित भइरहेकी छन्। त्यहाँ गएपछि विलुप्त भएकी छन्। अनि यो मतलब प्रयागराजमा चाहिँ तपाईँलाई के गर्दछन् भने स्नान गर्न जाँदाखेरि बोटीले आफ्नो डुङ्गामा चढाएर लिएर जान्छन्। लिएर गएर यी यमुना हुन्, यिनी भागीरथी हुन्, यी देखिराख्नु भएको छ, भित्रबाट जो पानी बुर्लुक्क उम्लेको छ नि यी सरस्वती हुन् र त्यहीँ गएर स्नान गर्नुहोस् भनेर तपाईँलाई त्यहाँ सरस्वती उहाँ दबिएकी सरस्वती त्यहाँ निक्लिएकी छन् भनेर यस्तो भन्ने चलन छ। वास्तवमा भन्दाखेरि सरस्वती भनेको ज्ञान हुन्। त्यहाँ दुईटा नदी प्रत्यक्ष प्रवाहित भइरहेका छन्, एउटा भागीरथी, अर्को यमुना भने अर्को एउटा ज्ञान धारा प्रवाहित भइरहेको छ। त्यहाँ के अरे शास्त्रार्थ भइरहेको छ, प्रवचनहरू भइरहेको छ, व्याख्यानहरू भइरहेको छ। यो सरस्वती धारा चाहिँ त्यहाँबाट प्रवाहित भइरहेको छ। यो तिनवटा धारामा स्नान गर्ने विधि हो। मतलब तपाईँ गङ्गा यमुना पनि स्नान गर्नुहोस् अनि आएर प्रवचन पनि सुन्नुभयो भने बल्ल तपाईँको त्रिवेणी स्नान भयो, नत्र सरस्वतीमा तपाईँको स्नान भएन भन्ने यो चाहिँ यसको वास्तविक रहस्य हो जस्तो मलाई लाग्दछ।
अब शब्द चाहिँ यहाँ त्रिवेणी प्रयोग गरिएको छ। गङ्गा र यमुना मात्रै भए पनि नाम भने त्रिवेणी छ।
हजुर।
यो दोभान मात्र भएको ठाउँलाई चाहिँ त्रिवेणी किन भनिएको छ?
यस्तो हुन्छ, हजुरहरूले पनि देख्नुभयो होला, पहिला पहिला आमाहरूले कपाल बाट्नुहुन्थ्यो। कपाल बाट्दा 3 भाग लगाउनुहुन्थ्यो क्या, अनि त्यो बाटिसकेको दुईटा मात्रै देखिन्थ्यो, छन त्यहाँ तिनवटा हुन्छ, देखिरहँदाखेरि तपाईँलाई दुईटा भए जस्तो हुन्छ। त्यस्तै प्रकारले त्यहाँ पनि एउटा ज्ञान गङ्गा प्रवाहित भइरहेकी छन्, गुप्त सरस्वती प्रवाहित भइरहेकी छन्, तर हामीले त्यसलाई नदेखेर के भौतिक रूपले दुईटा मात्रै गङ्गा देखेको हुनाले हामीले हजुरले दोभान भन्नुपर्ने भन्नुभयो, तर वास्तवमा त्यहाँ ज्ञान गङ्गा पनि प्रवाहित भएको हुनाले त्यसलाई त्रिवेणी भनिन्छ। हाम्रो जस्तै देवघाटमा पनि एकतिर कृष्णा गण्डकी हुनुहुन्छ, अर्कोतिर सप्तगण्डकी अथवा त्रिशुली माता हुनुहुन्छ। यी दुईटा नदी भइरहँदा पनि हामीले नि त्यसलाई त्रिवेणी भन्ने गर्दछौँ। त्यहाँ एउटा गुप्त नदी पनि, गुप्त सरस्वती गङ्गा पनि प्रवाहित हुनुभएको छ भन्ने हाम्रो यस्तो मान्यता छ र त्रिवेणी भनिन्छ।
अब कुम्भ मेलाको व्यवस्थापन हेर्दा मैले प्रारम्भमै पनि कति बजेट खर्च भएको छ भन्ने कुरा उल्लेख गरेँ। निकै धेरै स्वयंसेवकहरू छन्।
हजुर।
तथापि पनि विगतदेखि वर्तमानसम्म कुम्भ मेला व्यवस्थापनको पाटोमा हताहतीका घटनाहरू भएको देखिन्छ। यसलाई कसरी लिने हो? यो हुँदा पनि मान्छे किन गइरहेका छन्? यसबाट सिक्ने के हो अथवा गर्ने के हो?
अब हताहत त हुनु हुँदैन, सकेसम्म सबैको सुरक्षा हुनुपर्दछ। सरकारले यसको दायित्व लिइरहेको छ। हामीले आह्वान गर्ने बेलामा सरकारले हामीलाई भनिरहेको थियो, यो अमावस्याको दिनमा के अरे 8 लाख मान्छेहरू आउँदछन्, हामी 10 लाख 8 करोड व्यक्तिहरू आउनुहुन्छ, हामी 10 करोडको तयारीमा छौँ भनेर। तर यस्ता दुर्घटना अब त्यहाँ केही चुक भएको अवश्य पनि छ। स्नान गरेका व्यक्तिहरूलाई उनीहरूले जानुहोस्, अब तपाईँहरूले जानुहोस्, पछाडिकालाई खाली गरिदिनुहोस् भनिराख्नु भएको थियो। तर उहाँले त्यो ब्रह्म मुहुर्तको बेलामा स्नान गर्ने भनेर कुरेर बस्नुभयो र पछाडिको भिड आयो कि जस्तो मलाई लाग्दछ। म पनि यद्यपि त्यो विषयमा धेरै जानकार छैन, तर पनि अमृत स्नान भनेको अब महाकुम्भको व्याख्या गरिरहँदा हाम्रो जीवनमा आउन पनि सक्छ, नआउन पनि सक्छ। 144 साल संयोगमा के अरे संयोगभन्दा पनि माथि जान्छ क्या, अझै 100 वर्ष भए पो संयोग हुन्थ्यो।
दुईटा शताब्दीको संयोग हो
त 144 सालमा आउने भएको हुनाले हाम्रो जीवनमा आउन पनि सक्छ, नआउन पनि सक्छ। यो भाव सबैको हृदयमा छ। अब यो आएको बेलामा मौका चुक्नु हुँदैन भनेर सबैजना व्यक्तिहरू अब त्यस्ता घटनाहरू घटिरहेका छन्, तर पनि म सुरक्षित छु, मतलब सुरक्षित रहन्छु, सुरक्षित रूपले म स्नान गर्दछु, सरकार लागिरहेको छ मेरो सुरक्षाको लागि भन्ने आत्मविश्वासमा स्नान गर्न जाने गर्नुहुन्छ।
अब संसारभरि कुम्भ मेला बुझ्न, देख्न, सुन्न, हेर्न र तीर्थाटन गर्न चाहनेहरू त्यहाँ पुग्न त सक्नु भएको छैन।
हजुर।
पुग्न नसकेका उहाँहरूले धार्मिक रूपमा त्यसको पुण्य कसरी प्राप्त गर्न सक्नुहुन्छ? विकल्प केही छन् वा छैनन्?
शास्त्रको भाषाले भन्ने हो भने गङ्गा गङ्गेति यो ब्रूयाद योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यः विष्णुलोकं सगच्छति भनिन्छ। हजारौँ योजन टाढा बस्नुभएको छ भने पनि मैले यहाँ बसेर कुम्भ स्नान गरिरहेको छु भनेर स्नान गर्न सक्नुभयो भने घरमै बसेर पनि तपाईँले गङ्गा, सरस्वती र मतलब यमुनाको सङ्गमको स्नान, मानसिक स्नान गर्न सक्नुहुन्छ। यो भौतिक स्नानभन्दा हाम्रो उपासनाको भाषाले, हाम्रो साधनाको भाषाले हामी मानसिक स्नानलाई महत्त्वपूर्ण दिने गर्दछौँ। मानसिक पूजालाई हामी महत्त्वपूर्ण मान्ने गर्दछौँ। सक्नुहुन्छ भने मानसिक गर्नु, मनले त्यति साथ दिँदैन भने बल्ल भौतिकी गर्ने हो क्या। सक्नुहुन्छ भने फुल, दीप, धूप, त्यही भएर भगवान्ले गीतामा भन्नुभएको छ नि, पत्रम पुष्पम फलम तोयम, जे भए पनि हुन्छ, पात भए पनि हुन्छ, फुल भए पनि हुन्छ, जल भए पनि हुन्छ, जे भए पनि हुन्छ, तर मन भयो भने मैले स्वीकार गर्दछु भन्नुभएको छ। त्यही भएर मानसिक स्नान घरमै बसेर मैले गङ्गा यमुना सरस्वतीको आज यो अमृत बेलामा स्नान गरिरहेको छु भन्ने भावले घरकै जललाई मा पनि मैले पहिला पनि भने गङ्गा सरस्वती यमुनाको आह्वान गरेर समस्त सन्तहरूको बिचमा बसेर स्नान गरिरहेको छु भन्ने भावले स्नान गर्नुभयो भने यहीँ बसेर पनि तपाईँले त्यो स्नानको पुण्य प्राप्त गर्नुहुन्छ।
अब म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बेट मार्न चाहेँ। यो धार्मिक, आध्यात्मिक, सांस्कृतिक, पौराणिक यी विविध पाटोबाट हेर्दा नेपाल कहाँ छ? यो त तपोभूमि, ज्ञानभूमि भनेर भनिन्छ। आजको दिनमा चाहिँ तपाईँ र म कहाँ छौँ? राष्ट्र कहाँ छ? समाज कहाँ छ? देश कहाँ छ? व्यक्ति कहाँ छ?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जसको लागि म रात दिन सङ्घर्ष गरिरहेको छु। यस्तो प्रश्न सुन्न पाउँदा आनन्द लागेको छ। नेपाल एउटा ज्ञानभूमि हो, तपोभूमि हो। भारतबाट पनि ठुला ठुला सन्तहरू नेपालमा आएर साधना गरेको प्राप्त गर्न सकिन्छ। शिवपुरी बाबाले यहीँ आएर साधना गर्नुभयो, चैतन्य बाबाले यहीँ आएर साधना गर्नुभयो, खत्तड बाबाले यहीँ आएर साधना गर्नुभयो। भारतमा के कमी थियो र? गुफाहरू त कमी थिएन, पानीको त कमी थिएन, के व्यवस्थामा त कमी थिएन, नेपालमै आएर साधना किन गर्नुभयो? नरेन्द्र मोदी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि मैले नेपालमै गएर साधना गरेको भनेर भन्ने गर्नुहुन्छ। त्यही भएर नेपाल एउटा उर्वर भूमि हो, यो साधनाको भूमि हो, यो ज्ञानको भूमि हो। वेदमा हेर्ने हो भने याज्ञवल्क्य जो मिथिलामा हुनुहुन्थ्यो, जनकपुरमा हुनुहुन्थ्यो, उहाँसित पढ्न आउनको लागि व्यक्तिहरू लालायित हुन्थे। सबै याज्ञवल्क्यको पास जान्छन्, जनकको पास जान्छन्, हाम्रो पास किन आउन्नन् भनेर भारतका बसेका तत्त ठाउँमा बसेका ऋषिहरू चिन्तित हुने गर्दथे। यस्तो प्रसङ्ग वेदमा छ। त्यही भएर यो ज्ञानभूमि पनि हो। तर अहिले विडम्बना के भइरहेको छ भने सरकार एकदमै यो कुरालाई बुझ्न तयारै छैन, कता हराएको छ, युवाले पनि हामीलाई साथ दिएको छैन। त्यही भएको हुनाले अब हामी यसै बसेर हुँदैन भनेर हामी सन्त सन्यासी भइसकेपछि जङ्गलमा गएर भजन गर्नुपर्ने हो, पुरस्चरण गर्नुपर्ने हो, होइन। समाजले हेरेन, युवाले हेरेन, आजको समाजले हेरेन, हामी चाहिँ यसरी अनिकालमा बिउ बचाउनु पर्दछ भन्छन्। अनिकालमा बिउ बचाउने तयारी गर्दै देवघाटमा ठुला ठुला गुरुकुलहरू खोलेका छौँ। त्यहाँ 5 कक्षा स्कुलमा पढेको बाबुलाई 6 कक्षामा हामीले भर्ना गरेर वेद वेदाङ्ग भर्ना गर्छौँ। भर्ना गरेपछि त्यसको आचार्य गरुन्जेलसम्मको सम्पूर्ण व्यवहार हामीले आफै वहन गरेका छौँ। खान, बस्न, पढ्न, होइन, के अरे अरू पनि व्यवहार जति हुन्छ ती सबै व्यवहार हामीले वहन गरेर ती बाबुहरूलाई, हेर बाबु हो, यो बेलामा सरकारले साथ दिएको छैन, यो बेलामा के अरे पत्रकारले साथ दिएको छैन, यो बेलामा कसैले पनि साथ दिएको छैन, हामीले आफ्नो धर्म संस्कृति, आफ्नो मूल्य मान्यतालाई बचाउनु पर्दछ। अनिकालमा हामीले बिउ बचायौँ भने भोलि तिनीहरू चेतनामा आउने बेलामा हामीले यो बिउ छर्न सक्दछौँ भनेर उनीहरूलाई हामीले जागरुक बनाइरहेका छौँ र बाबुहरूलाई अहिले धेरै गुरुकुलका माध्यमहरूद्वारा पढाइरहेका छौँ। मैले पनि व्यक्तिहरूमा यो जागरण हुनुपर्दछ भनेर हो तिनै गुरुकुलमा सेवाको भावले अध्ययन अध्यापन गराइरहेको छु बाबुहरूलाई र यो भावमा जाग्नको लागि उनीहरूलाई अगाडि बढाइरहेको छु। र पक्कै पनि भोलिका दिनमा हाम्रा राजनीतिक व्यक्तिहरू, सामाजिक व्यक्तिहरू हो, मिडियामा रहेका व्यक्तिहरू पनि यस विषयमा जागरुक हुनुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने।
तपाईँ नव्य न्याय दर्शनमा विद्यावारिधि गरेर महात्मा हुनुभएको तपाईँले यो गेरुवस्त्र लगाइरहँदा, साधना गरिरहँदा त्यही पुरानो जरोमा फर्किनुपर्छ, त्यही जगमा फर्किनुपर्छ, त्यही मुहानमा फर्किनुपर्छ, त्यही नै आदिकालदेखिको सभ्यता हो, जीवन हो, दर्शन हो भनेर तपाईँले व्याख्या गरिरहँदा तपाईँले देखेको अथवा चाहेको, आजको दिनमा तपाईँले चाहेको समाज कस्तो हो, राष्ट्र कस्तो हो, व्यक्ति कस्तो हो?
हाम्रो धर्मशास्त्रमा शिल्पकलाको पनि व्याख्या छ, ज्योतिषको पनि व्याख्या छ, गणितको पनि व्याख्या छ। यही पढियो भने हामीले आफ्नै ट्याग लगाउन पाउँछौँ कि विदेशीहरूको अहिले त संस्कृत पनि कस्तो भएको छ भने विदेशमा गएर उनीहरूले दिएपछि बल्ल स्वीकार गर्ने हाम्रो बानी परेको छ। हाम्रो मूल, हाम्रो सभ्यता, हाम्रो संस्कृति पनि विदेशमा गएर आयो भने अनि बल्ल हामीले चाहिँ स्वीकार गर्ने स्थिति आएको छ। हामी आफैमा जागरुक हुनुपर्दछ। हामीले आफ्नो भूमिको, आफ्नो पहिचानको, आफ्नो कुल रीतिरिवाजको चाहिँ रक्षा आफैले गर्नुपर्दछ भनेर लागिरहेको बेलामा र आजभोलि अब समाजले त्यतातिर नहेरेको अवस्थामा हो, अब समाजलाई धेरै गाली गर्ने स्थिति छैन। उसलाई पनि भौतिक सुख सुविधाहरू चाहिएको छ, भौतिक पदार्थहरूले उसलाई आकर्षण गरिरहेको छ। यो बेलामा बिस्तारै बिस्तारै हामी यी समाजभित्र प्रवेश गर्दैछौँ र उनीहरूलाई पनि जागरुक गर्दैछौँ। अहिले त सुखको कुरा के छ भने हाम्रो यो सङ्घर्ष अलिअलि सफल भएको देख्न पाउँछु। हजुरहरू जस्ता युवा जागरुकहरू, युवा व्यक्तिहरूमा पनि मैले आध्यात्मिक चेतना भेट्टाइरहेको छु। उहाँहरूको पूर्वीय शास्त्रप्रतिको निष्ठा भेट्टाइरहेको छु। हाम्रा ऋषि महर्षिहरूले के भन्नुभयो, हाम्रो वेदले के भन्यो, हामी किन यसलाई छोडेर बाहिर जाँदैछौँ, यो पनि बुझ्नुपर्दछ भनेर युवावर्ग मसित आजभोलि ठोकिरहँदाखेरि खुसी लाग्दछ र भोलिको दिनमा हामी सफल हुन्छौँ। र यो राष्ट्र जस्तो ऋषिकालमा थियो, स्वस्थ थियो, समृद्ध थियो, सम्पन्न थियो, हो, आफैमा आत्मनिर्भर थियो, त्यस्तो भोलि राष्ट्र बन्दछ भनेर हामी लागि परेका छौँ र विश्वस्त पनि छौँ भोलि यो।
हस् स्वामी, आरम्भमा सहभागी भइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो। थप श्रृङ्खलामा थप संवाद गर्ने मौका मिलोस्। आजको निम्ति म आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद। म यद्यपि सन्त भइसकेपछि पारिव्राज्य यात्रा गर्नुपर्दछ भनेर यतिखेर कुनै पनि सङ्घ संस्थामा नबाधिकन, कहीँ मिडियामा नदेखिकन, कुनै पनि यज्ञ आदिमा सहभागी नभइकन यात्रा गरिरहेको क्रममा धीरज निष्पक्षजीले मलाई सम्झनुभयो र मलाई यो आरम्भ कार्यक्रममा जुड्न मन लाग्यो र हजुरसित यो अन्तर्वार्ता गरिरहँदा अब म यद्यपि अहिले यो यात्रामा रहिरहेको हुनाले, गुरुकुलबाट म 3 वर्षदेखि अहिले टाढा रहिरहेको हुनाले कति हजुरका प्रश्नहरूलाई समाधान गर्न सकेँ, कति सकिनँ, ती कुरा आफ्नै ठाउँमा रहे। तर मलाई चाहिँ यो कार्यक्रममा आएर आफ्ना अभिव्यक्तिहरू राखिरहँदा कुम्भ मेलाको बारेमा र अरू पनि धार्मिक विषयमा चिन्तन गरिरहँदा अत्यन्त आनन्द आयो। धन्यवाद छ हजुरलाई र मिडियाकर्मी अरू पनि साथीहरूलाई र यो टिभी टेलिभिजनबाट यो कार्यक्रम प्रस्तुत हुँदैछ, हजुरहरू सबै टिमलाई म हृदयत धन्यवाद व्यक्त गर्न चाहन्छु।
हार्दिक आभार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.